यो चाहिँ जीवन ज्योति माध्यमिक विद्यालयको एउटा कक्षा कोठाभित्र बनाइएको क्वारेन्टाइन। यो कोभिड-19 का कारणले गर्दा विभिन्न समस्याहरू आउन थालेका छन् र अहिले भारत लगायत विभिन्न अन्य मुलुकमा रहेका व्यक्तिहरू आउन थालेपछि नगरपालिकामा मात्र बनाइएको क्वारेन्टाइनले नपुग्ने भएपछि नगरपालिकाले अन्य विभिन्न स्थानहरूमा पनि क्वारेन्टाइन निर्माण गर्न थालेको छ। त्यसै अन्तर्गत यो जीवन ज्योति माध्यमिक विद्यालयमा पनि क्वारेन्टाइन निर्माण गर्ने भनेर निर्णय भए बमोजिम क्वारेन्टाइन निर्माणको प्रक्रिया अगाडि बढेको छ र आज यस विद्यालयको यस कोठामा बनाएको क्वारेन्टाइन भवन क्वारेन्टाइनको चाहिँ व्यवस्थापन यहाँ भइरहेको छ। अब यहाँ क्वारेन्टाइनमा मानिसहरू राखिसकेपछि उनीहरूलाई चाहिने आधारभूत आवश्यकता लगायतका कुराहरू व्यवस्थापन गर्न भनेर यहाँको क्वारेन्टाइन व्यवस्थापन समिति खटेको छ र यहाँ वाइफाई जोड्ने लगायतका कामहरू गर्ने पनि समितिले जनाएको छ। यो पालुङटार नगरपालिका वडा नम्बर 7 स्याङ्लीको बिरुवाटारमा रहेको जीवन ज्योति माध्यमिक विद्यालयमा क्वारेन्टाइन बनाउनको लागि कार्य अगाडि बढाइएको छ।
अब ती आउँछन्, तिनलाई क्वारेन्टाइन निर्माण गरेर लाउनु पऱ्यो। तिनले क्वारेन्टाइनको त्यो नजिक नजिक भएको भिडियो खिचेर चमत्कार गरेर।
यस जीवन ज्योति माध्यमिक विद्यालयमा रहेको क्वारेन्टाइनमा पालुङटार नगरपालिका वडा नम्बर 7 र 8 का बासिन्दाहरू जो बाहिरबाट आउनुभएको छ उहाँहरूलाई राख्ने योजना बनाइएको छ र यसका लागि आवश्यक पूर्वाधारहरू निर्माण गर्नको लागि विद्यालयसँग समन्वय गरी वडा कार्यालय, स्वास्थ्य चौकी, पालुङटार नगरपालिका वडा नम्बर 7 र 8 का वडा अध्यक्ष र दुवै 7 र 8 का स्वास्थ्य चौकीका इन्चार्जहरूले खटेर काम गरिरहनु भएको छ। र यस क्रममा विद्यालयको भवनमा बनाइएको क्वारेन्टाइन समाज अर्थात् बस्तीको बिचमा भएको विद्यालय भएको कारणले गर्दाखेरि अत्यन्तै बढी सावधानी अपनाउनु पर्ने भनेर स्थानीयहरूको जनगुनासो आएको छ र यो सावधानीका विषय सावधानी अत्यन्त सावधानीपूर्वक राख्नुपर्ने र विद्यालय खुलेपछि यसमा धेरै विद्यार्थीहरू लगभग 1000 जना विद्यार्थीहरू यस विद्यालयमा पठन पाठन गरी पढिरहेका छन् र उनीहरूलाई को स्वास्थ्यमा समेत ख्याल गर्दै अत्यन्तै जिम्मेवारीपूर्वक र अत्यन्तै सावधानीपूर्वक यसमा क्वारेन्टाइन व्यवस्थापन गर्नुपर्ने देखिएको छ। र क्वारेन्टाइन व्यवस्थापनको क्रममा यहाँ बस्ने क्वारेन्टाइनमा बस्ने सम्पूर्ण व्यक्तिहरूका लागि आवश्यक पर्ने सामग्रीहरू र उहाँहरूलाई खानाको व्यवस्थापन यही क्वारेन्टाइन भवनभित्रै बनाएर खुवाउने पनि क्वारेन्टाइन निर्माण समितिले जनाएको छ।
मैले 9जना इन्डियाबाट आएको मान्छेसँग यसरी गफ गरेको छु है। 9जना मान्छेसँग है। उहाँले भन्नुभयो आज त दादुराको खोप कार्यक्रम छ है, त्यहाँ 312जना जति मान्छे आए, 312जना बच्चाको कान्छी औँलासम्म त मसी लाउनु पर्यो। अब उनले मसी लगायो, उनको घरमा जान्छु, उनको घरबाट उनको घरमा।
यस्तै यस्तै अन्य थप विषय र कुराकानीको लागि हाम्रो अनलाइन www.gorkhasansar.com हेर्दै गर्नुहोला।